अहिले राजेन्द्र लिङ्देन हत्यारा हो, मण्डले हो, त्यसको ज्यानमारालाई भोट दिनुहुन्छ भनेर कसिएर भाषण गरेका पनि सुनिएका छन्। मैले अस्ति भर्खरै एउटा भिडियो हेरेँ, बुढा मान्छे बुरुक बुरुक उफ्रिराख्नु भएको। मैले यति बाटो बनाएँ, विकास गरेँ, अब यो यो गर्नेवाला छु भन्ने कुरा त छैन। त्यो हत्यारालाई, त्यो ज्यानमारालाई तपाईँले भोट दिनुहुन्छ, अब जनताले दिँदैन भनेर चर्किँदै हुनुहुन्थ्यो। मैले भने उहाँ श्रीमान कृष्णप्रसाद सिटौला नै हो। प्रजापति सापकोटा काण्डमा मेरो वकिल बसेर न्यायाधीशको अगाडि श्रीमान राजेन्द्र लिङ्देन जस्तो भद्र भलाद्मी मान्छेले ज्यान मार्ने मराउने काम गर्न सक्दैन, यो असम्भव काम हो भनेर बहस गरेर छुट्याएर ल्याएको। र फेरि पनि म च्यालेन्ज गर्न चाहन्छु, चुनौती दिन चाहन्छु, ती कुनै पनि उहाँले भनेका घटनाहरूमा मेरो संलग्नता प्रमाणित गर्नुभएछ भने म उहाँको नोकर बस्न तयार छु। उहाँ गृहमन्त्री हुनुभयो, उप प्रधानमन्त्री हुनुभयो, अहिले पनि उहाँको सरकार छ। हत्यारा ज्यानमारालाई यसरी छाडा छोड्न पाइन्छ? समाएर जेल हाल्नु पर्दैन, हालेर देखाउनु।